नमस्ते, पोखरा इन्डस्ट्रियल अटोमेसनको यो अनलाइन क्लासमा यहाँहरूलाई स्वागत छ। हामीले अनलाइन क्लास मार्फत PLC सिक्ने क्रममा आजको हाम्रो क्लासमा हामी गर्दैछौँ लजिक्स प्रो सिमुलेसन सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र यसलाई कसरी चलाउने बेसिक अपरेसन हामी आजको क्लासमा सिक्नेछौँ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र केही सुझाव प्रतिक्रिया भए कमेन्टको रूपमा तल लेख्नुहोला। यसका लागि सबैभन्दा पहिले हामी ब्राउजरमा thelearningpit.com साइटमा जान्छौँ र त्यहाँ Logix Pro Allen Bradley RSL logic simulator भन्ने एउटा फाइल छ, त्यसलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यसमा धेरै किसिमका सिमुलेसन अफ मोडलहरू छन्, तिनीहरूको प्रयोग गरेर हामी PLC सिक्ने प्रयास गर्नेछौँ अघिल्ला क्लासहरूमा। अब यसलाई डाउनलोड गर्नको लागि यहाँ डाउनलोड now भन्ने छ, यसलाई क्लिक गरौँ। त्यसपछि यदि हामीलाई अरू स्टुडेन्ट प्र्याक्टिस एक्सर्साइजहरू चाहिन्छ भने त्यहाँ पनि छ, पछि फेरि हामी वेबसाइटमा आउन सक्छौँ। अहिलेको लागि हामी डाउनलोड now click गरेर डाउनलोड गर्दैछौँ। अब डाउनलोड गर्नलाई केही टाइम लाग्छ। अब त्यसपछि डाउनलोड गरिसकेपछि जब डाउनलोड कम्प्लिट हुनेछ त्यसपछि म यसलाई कन्टिन्यू गर्नेछु। म त एकछिनको लागि पज गर्दैछु। डाउनलोड कम्प्लिट भइसक्यो। अब हामी यसलाई इन्स्टल गर्न लागौँ। यसको डिफल्ट लोकेसनमा म इन्स्टल गर्दैछु। अहिले केही चेन्ज गर्नुपर्ने छैन। यसलाई म मेरो कम्प्युटरमा इन्स्टल गर्दैछु। इन्स्टल हुँदैछ, धेरै टाइम लाग्दैन। यो फाइल धेरै ठुलो पनि छैन, 12-13 एमबीको, 12.8 एमबीको छ फाइल। इन्स्टलेसन कम्प्लिट भइसक्यो। अब यसलाई मिनिमाइज गरेर म डेस्कटपमा जुन लजिक्स प्रोको आइकन आएको छ यसलाई क्लिक गरेर म ओपन गर्छु। र यस सुरुमा यो ट्रायल भर्सनमा छ, 15 दिनको ट्रायल भर्सनमा म कन्टिन्यू गर्छु र चलाउँछु। Basic operation, basic ladder diagram लेख्नलाई मिलेको छ। त्यसपछि अब यसमा यो साइडमा ल्याडर डायग्राम देखिन्छ भने अर्को साइडमा हामी यहाँ माथिबाट सिमुलेसनहरू हेर्न सक्छौँ। यो इनपुट आउटपुट सिमुलेसन हो। त्यसै गरी डोर सिमुलेटर भन्ने छ, त्यसै गरी सिलो सिमुलेटर, अनि त्यसपछि ट्राफिक लाइट सिमुलेटर, विभिन्न सिमुलेटरहरू छन् यहाँ, विभिन्न सिमुलेटरहरू छन्। सबैको हामी आवश्यकता अनुसार युटिलाइजेसन गर्न सक्छौँ। Logix Pro simulation software install भइसकेको छ। अब हामी त्यसमा ल्याडर डायग्राम लेखेर सिमुलेसन गर्नुभन्दा अगाडि केही कुराहरू हामी जानौँ। जस्तो बेसिक इलेक्ट्रिक सर्किटमा अहिले फिगरमा देखाइए अनुसार एस भन्ने फिगरमा एउटा ब्याट्री, एउटा स्विच र एउटा ल्याम्प जोडेको छ। जब स्विच अन हुन्छ त्यो ल्याम्प बल्छ। सबैभन्दा बेसिक अपरेसन, एउटा सर्किट कम्प्लिट हुन्छ र लाइट बल्छ। त्यसैलाई हामीले सर्किट डायग्राममा देखाउँदाखेरि बी सेकेन्ड फिगरमा हामी त्यसैलाई सर्किट डायग्राममा हामी देखाएका छौँ। सेम कुरा हो, ब्याट्री छ, त्यसपछि ल्याम्प छ, स्विच अन गरिसकेपछि बल्छ। त्यसैलाई हामीले यदि ल्याडर डायग्राममा रिप्रेजेन्ट गर्न खोज्ने हो भने एउटा साइड L1 भनेको पोजिटिभ साइड, L2 भनेको नेगेटिभ साइड, स्विच कनेक्ट छ, ल्याम्प छ। यदि हामीले स्विचलाई अन गऱ्यौँ भने त्यो सर्किट कम्प्लिट, L1 देखि L2 सम्मको सर्किट कम्प्लिट हुन्छ र ल्याम्प बल्छ। सबैभन्दा बेसिक अपरेसन यो हो। यसैलाई हामी अब रिप्रेजेन्ट गर्छौँ सफ्टवेयरमा। यहाँ मैले लजिक्स प्रोको सिमुलेसन सफ्टवेयर ओपन गरेको छु। अब यसमा मैले सुरुको सिमुलेटर इनपुट आउटपुट सिमुलेटरलाई मैले ओपन गरेँ।
यो साइडमा इनपुट आउटपुट देखाइएको छ। अहिलेको लागि हामी इनपुट 1 र आउटपुट 2 मात्रै युज गर्छौँ। पिएलसी एजुम गरौँ, त्यही नै हाम्रो पिएलसी हो भनेर एजुम गरौँ। त्यसपछि म ल्याडर डायग्रामको साइडमा ल्याडर लेख्दैछु, एउटा स्विच र एउटा ल्याम्प। सिम्पल, अघि हामीले फिगरमा जे देखेका थियौँ त्यही नै हामीले बनाउँदैछौँ। त्यसको लागि हामीले के गर्नु पर्यो, पहिला एड्रेस चुज गर्नु पर्यो। सुरुको हामीले फिगर यदि सुरुको इनपुट युज गर्ने हो भने त्यसको एड्रेस हामी हेर्न सक्छौँ I:1/0, त्यो स्विचको एड्रेस हो। त्यहाँबाट हामी माउस ओभर गरेर हेर्न सक्छौँ। स्विचलाई अन अफ गरेपछि त्यसको अपरेसन ल्याडर डायग्रामले यसलाई रिप्रेजेन्ट गर्छ। यसलाई हामीले नाम दियौँ स्विच ए भनेर अहिले नाम दियौँ। त्यसै गरी जुन हाम्रो ल्याम्पको रिप्रेजेन्ट गर्नको लागि, ल्याम्पको आउटपुट रिप्रेजेन्ट गर्नको लागि त्यसको एड्रेस हामी हेरौँ। आउटपुट O:2/0 मा छ, फर्स्ट आउटपुट छ, यसलाई हामी नाम दियौँ ओके आउटपुट ल्याम्प। अब त्यसपछि हाम्रो प्रोग्राम रेडी भयो। अहिलेको बेसिक एउटा सर्किटको स्विच र ल्याम्प भएको सर्किट रेडी भयो। अब यसलाई हामीले पिएलसीमा राख्नको लागि पिएलसीलाई अनलाइनमा ल्याउँ, त्यसपछि प्रोग्रामलाई डाउनलोड गरौँ, त्यसपछि प्रोग्रामलाई रन मोडमा लैजाउँ। अब पिएलसीमा प्रोग्राम छ, हामी स्विच अन गर्दाखेरि पुस गर्दाखेरि लाइट बल्यो, ओके पुस गर्दाखेरि लाइट बल्यो, पुस नगर्दाखेरि लाइट निभ्यो। सिम्पल बेसिक इलेक्ट्रिकल सर्किटलाई हामीले एउटा ल्याडर डायग्राममा पिएलसी प्रोग्राम लेखेर त्यसलाई पिएलसीमा इन्स्टल गर्यौँ। अबको केसमा हामी टु इनपुट सिरिज सर्किट, दुईवटा स्विच ए र बी स्विच सिरिजमा छ, त्यही अघि राखे जस्तै ल्याम्पको सिरिजमा, त्यसैको सर्किट डायग्राम र त्यसको ल्याडर डायग्राम अथवा PLC representation of same ladder diagram यो फिगरमा देखाइएको छ। स्विच ए यदि ओपन भयो भने त्यसको भ्यालु 0, क्लोज्ड हुँदाखेरि 1, स्विच बी ओपन हुँदाखेरि 0, क्लोज्ड हुँदाखेरि 1, अथवा स्विच ए अन हुँदाखेरि ट्रु भ्यालु 1। त्यसै गरी ल्याम्प बल्ने भनेको त्यसको भ्यालु ट्रु भ्यालु 1 र ल्याम्प अफ हुँदाको कन्डिसनको भ्यालु 0। अब यसलाई हामी सिमुलेसन सफ्टवेयरमा ल्याडर प्रोग्राम बनाएर ट्राई गरौँ। अहिलेकैमा म एडिट गर्छु। इनपुट ए एउटा स्विच त हाम्रो अलरेडी छ, अब मैले अर्को स्विच थपेँ, जसको एड्रेस सेकेन्ड स्विच, मैले सेकेन्ड स्विचको एड्रेस स्विच बी र अलरेडी हामीसँग ल्याम्प छ। प्रोग्राम बनाउनलाई धेरै टाइम लागेन। अब किनभने यो पुस बटन भयो भने पुस गरिराख्नुपर्छ र यसलाई टगल स्विचमा कन्भर्ट गरौँ। राइट क्लिक गरेर चेन्ज गर्न मिल्छ। त्यसपछि अब हामी फेरि अघि जस्तै अनलाइनमा गएर प्रोग्रामलाई डाउनलोड गरौँ, त्यसपछि रन मोडमा जाउँ। फर्स्ट कन्डिसन के भयो, 0 0 हुँदाखेरि 0 छ आउटपुट। यदि हामीले 1 0 अथवा 0 1 गर्दा बलेन, आउटपुट 0, 1 0 गर्दाखेरि पनि बलेन, आउटपुट 0, र 1 1 गर्दा दुईटै स्विच अन हुँदा मात्रै आउटपुट अन भयो। अब केसमा हामी टु इनपुट प्यारलल सर्किट, अघिको केसमा स्विच ए र बी सिरिजमा थियो भने अहिलेको केसमा स्विच ए र बी प्यारललमा छ। अरू सबै सेम हो, कन्डिसन त्यही छ। अब यो कन्डिसनलाई हामी PLC ladder डायग्राममा कन्भर्ट गरेर हाम्रो सिमुलेसनमा इनपुट आउटपुट सिमुलेटरमा चेक गर्छौँ, यसको ट्रुथ टेबल निकाल्छौँ। अब अघिको सर्किटलाई हामी थोरै चेन्ज गरौँ। अहिले सिरिजमा छ, यसलाई प्यारलमा बनाउन कोसिस गरौँ। त्यसको लागि प्यारलल लाइन मैले पुनः क्रिएट गर्नु पर्यो र स्विच एलाई अघि कन्डिसनमा राखेर स्विच बीलाई म तल लिएर आउँछु। ओके, हामीलाई रिक्वायर्ड अनुसार स्विच ए र बी प्यारल कन्डिसनमा छ, आउटपुटमा ल्याम्प छँदैछ। अब यसैलाई हामी फेरि डाउनलोड गर्छौँ र चेक गर्छौँ हामी रन मोडमा गएर। ट्रुथ टेबल अनुसार 0 0 हुँदाखेरि आउट ल्याम्प बलेको छैन, 0 1 हुँदाखेरि ल्याम्प बल्यो, 1 0 हुँदा ल्याम्प बल्यो, 1 1 दुईटै हुँदा पनि ल्याम्प बल्यो। ट्रुथ टेबल अनुसार अर गेटको ट्रुथ टेबल अनुसार यसले काम गर्छ। आजको यो भिडियोमा हामीले सिमुलेसन सफ्टवेयर लजिक्स प्रो कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र यसको बेसिक अपरेसन कसरी चलाउने भन्ने कुरा जान्ने कोसिस गर्यौँ, जसमा हामीले सिम्पल अर गेट र एन्ड गेटको अपरेसन र त्यसको ट्रुथ टेबल पनि जान्ने कोसिस गर्यौँ। यति गरिसकेपछि अब हामी PLC को अरू प्रोग्राम लेख्नको लागि तयार भयौँ। अब नेक्स्ट भिडियोमा हामी योभन्दा फर्दर ल्याडर डायग्रामहरू बनाएर ल्याडर प्रोग्रामिङहरू गरेर त्यसलाई त्यसको सुइटेबल सिमुलेटरमा राखेर हामी चेक गर्छौँ। भिडियो हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।